नेपाल राष्ट्र बैंक ऐनले बहालवाला गभर्नरको कार्यकाल सकिनुभन्दा सामान्यतया एक महिना अगावै नयाँ गभर्नर नियुक्त गर्नुपर्ने व्यवस्था गरेको छ। तर भागभण्डा र गभर्नर नियुक्तिलाई दलहरूले प्रतिष्ठाको विषय बनाउँदा ढिलाइ हुने गरेको छ। वर्तमान गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल सकिन एक महिनाभन्दा कम समय छ, तर बल्ल सरकारले गभर्नर चयन गर्न समिति गठन गर्ने निर्णय गरेको छ। गभर्नर नियुक्तिका लागि आर्थिक, मौद्रिक, वित्तीय तथा वाणिज्य क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिसँगै डेपुटी गभर्नर पनि समितिले सिफारिस गर्न सक्ने कानुनी व्यवस्था छ। गभर्नर राजनीतिक नियुक्तिको समेत विषय भए पनि देशको अर्थतन्त्र बुझेको र जनतालाई महँगीबाट बचाउने र शिथिल अर्थतन्त्र लयमा ल्याउन कुशल भूमिका निर्वाह गर्ने व्यक्ति प्राथमिकतामा पर्नुपर्ने विज्ञहरूको भनाइ छ।
विदेशी मुद्राको सञ्चित पनि प्रशस्त, चालु खाता पनि प्लस हुँदा पनि किन भइरहेछन् त आर्थिक गतिविधि भनेपछि यसलाई चिर्ने चाहिँ व्यक्तित्व चाहिँ हामीले चाहिँ अहिले चाहिँ यो बेलामा हामीले अब राजनीति दृष्टिकोणभन्दा पनि असल व्यक्तिको दृष्टिकोणबाट, अनुभवी व्यक्तिको, दाग नलागेको। राष्ट्र बैंक आफैमा इन्डिपेन्डेन्ट संस्था हो, सरकारको आर्थिक सल्लाहकार भए पनि इन्डिपेन्डेन्ट हो, अकाउन्टेबल हुनु पर्यो, ट्रान्सपरेन्ट हुनु पर्यो। यो तिनवटा मोडलबाट त्यहाँका गभर्नर वा त्यो संस्थाले त काम गर्नु पर्यो र त्यो क्षमता भएको व्यक्ति भयो भने के हुन्छ, राष्ट्रले जुनसुकै समस्यालाई पनि तपाईँको पार पाउन सक्छ।
गभर्नरको दौडधुपमा डेपुटी गभर्नरहरू निलम ढुङ्गाना तिमिल्सिना र बमबहादुर मिश्र हुनुहुन्छ। सरकारी नियुक्तिमा पार्टी निकट र भूगोलले समेत काम गर्छ। उहाँहरू दुवैजना प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापाका हुनुहुन्छ। यसबाहेक प्रधानमन्त्रीका आर्थिक सल्लाहकार युवराज खतिवडा निकट मानिएका रामेश्वर खनाल र योजना आयोगका उपाध्यक्ष शिवराज अधिकारी पनि प्रतिस्पर्धामा छन्। यसैगरी बैंकर्स ज्ञानेन्द्र ढुङ्गाना र अशोक शेरचन, अर्थविद विश्व पौडेल र लगानी बोर्डका पूर्व सीईओ सुशील भट्ट लगायत पनि गभर्नरको लबिङमा छन्। उहाँहरूसँगै राष्ट्र बैंकको अनुसन्धान विभागको नेतृत्व गरिरहेका कार्यकारी निर्देशक गुणाकर भट्ट र राष्ट्र बैंककै कार्यकारी निर्देशक तथा योजना आयोगका सदस्य प्रकाश कुमार श्रेष्ठ पनि गभर्नरको दौडमा छन्। भट्ट नेपाली काङ्ग्रेस निकट मात्रै नभई सुदूरपश्चिम प्रदेशका समेत भएकाले काङ्ग्रेसको भागमा परे देउवाले नियुक्त गर्ने सम्भावना छ भने श्रेष्ठ एमाले तथा अर्थमन्त्री विष्णु पौडेल निकट हुनुहुन्छ। राष्ट्र बैंककै सञ्चालक समेत रहेका रविन्द्र प्रसाद पाण्डे पनि गभर्नर बन्न प्रयासरत हुनुहुन्छ। 2076 चैत 24मा नियुक्त हुनुभएका गभर्नर महाप्रसाद अधिकारीको 5 वर्षे कार्यकाल सकिने लागेकाले यो दौडधुप सुरु भएको हो। विज्ञहरू भने गभर्नर पदलाई राजनैतिक भागबण्डाको विषय बनाउनुभन्दा अर्थतन्त्र बुझेका व्यक्तिलाई नियुक्ति गर्न सुझाव दिन्छन्।
खालि ब्याङ्किङ सेक्टरको मात्रै अथवा कुनै एउटा सबसेक्सनको मात्रै अथवा खालि एउटा क्यापिटल मार्केटको मात्रै भेस्टेड इन्ट्रेस्टलाई नहेरेर राष्ट्रकै हित कहाँबाट जान्छ भन्ने कुरामा अडान लिन सक्ने खालको एउटा प्राज्ञिक व्यक्ति चाहिन्छ जसले मोनिटरी इकोनोमिक्स राम्रोसँग बुझेको होस्। अहिलेसम्मको इतिहास हेर्दा त एक किसिमले राजनैतिक भागबण्डाबाटै भएको जस्तो चाहिँ देखिन्छ। पोलिटिकल लिडर खोज्या होइन, पोलिटिकल लिडर भयो भनेदेखि इन्स्टिट्युसन कोल्याप्स हुन्छ, किनभने पैसालाई नेपालको ढुकुटी हेर्ने भने त राष्ट्र ब्याङ्क हो।
देश ग्रे लिस्टमा परेका बेला जो र जुन पार्टी निकट नियुक्त भए पनि देश टाट पल्टनबाट जोगाउँदै अहिलेको आर्थिक शिथिलता समेत चिरेर मौद्रिक नीति जारी गर्न सक्ने खुबी भएको व्यक्ति नै अहिले गभर्नर पदमा आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुदिल पोखरेल, काठमाडौँ।